वर्ष प्रधानमन्त्री भएकाहरूले चाहिँ गरेको के र एक पटक पनि राज्यमा गएर अनुभवै नलिएको मान्छेले एक महिनामा गरेको काम त्यहाँभन्दा के अनुभव चाहियो? हेर्नुहोस् त, एक महिनामा हामीले कति काम गऱ्यौँ, कति सुशासन दियौँ।
मेरो आशय के थियो भने हामी सहभागी भएको सरकारले गलत काम गर्यो भने त्यहाँ पनि खबरदारी गर्नको लागि त आफू त्यहाँ उपस्थित हुन सक्नुपर्छ नि। सरकारले जे गर्यो सरकारमा सहभागी छु भन्दैमा त्यसलाई सदर गर्दै हिँड्ने त हामी होइनौँ, हामी त्यसो त गर्न चाहँदैनौँ।
कालीगण्डकीमा चाहिँ हजारौँ वर्षदेखि खारिएर शालिग्राम निक्लिन्छ नि, हो रबि लामिछाने भनेको शालिग्राम हो। उहाँलाई चाहिँ टाढैबाट दर्शन गर्न पाउँदा पनि मान्छे पुण्य हुन्छ भन्ने खालको छ नि। हामी जसरी शालिग्रामप्रति आस्था राख्छौँ नि, हो जनतालाई रबि लामिछानेप्रति त्यस्तै गरी आस्था छ।
हामी सरकारमा रहँदा पनि प्रतिपक्षले गर्ने जिम्मेवारीबाट हामी बाहिर गएका छैनौँ नि। आम नागरिक पक्षमा सत्तामा हुँदा पनि बोलेका हौँ हामीले, प्रतिपक्ष बिना हामी हुन दिँदैनौँ, चिन्ता नगर्नुहोला।
अबको 5 वर्ष पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको एक नम्बर पहिलो पार्टी हो। 2/3 मतका साथ हामी सरकार चलाउँछौँ।
चितवन 2 को निर्वाचन अघिल्लो निर्वाचन भन्दा पनि अझ विशेष हुन्छ जस्तो लाग्छ मलाई। हामी सबैजनाको साथ र सहयोग पनि हुन्छ, हामीले यसरी नै हेरेका।
हिजो उहाँ गृह मन्त्रालयमा बसेर काम गर्दै गर्दा प्रधानमन्त्रीको हाइट कति थियो र आज उहाँ गृहमन्त्रीबाट बाहिर निस्किँदै गर्दाखेरि प्रधानमन्त्रीको हाइट के छ? के हो भन्दा जनता तपाईँहरू केही गर्नु पर्दैन, भोट हाल्ने जिम्मा हाम्रो हो, हामी पार्टीलाई एक नम्बरमै बनाउँछौँ। पहिलो कुरो सभापति हाम्रो ठाउँमा एकपटक भए पनि हाम्रो भूगोल टेकिदिनु पर्यो, जनतालाई हात हल्लाइदिनु पर्यो, जनताले हात छुने वातावरण बनाइदिनु पर्यो भन्ने जनताको अपेक्षा छ। 5 वर्ष हामीलाई समय धेरै छ। यही करिब 5-6 महिनामा त पार्टी यत्रो 20 सिट लिएर अगाडि बढ्यो भनेपछि 5 वर्षमा हिसाब गर्नुहोस् त। मलाई त कहिलेकाहीँ के लाग्छ भन्दा अरूले त एक सिट पनि पाउँदैनन् कि भन्ने स्थितिमा पुग्छ कि भन्ने पनि लाग्छ क्या। उहाँले अत्याधिक मत लिएर आएर चुनाव जित्नुहुन्छ। चितवनका मान्छेले उहाँलाई विगतमा दिए भन्दा 20-25 हजार बढी मत ल्याएर जिताउँछन्। म चाहिँ रबि लामिछानेसँग चुनाव लड्दै गर्दा म पनि चर्चित हुन्छु भन्ने खालको हल्का चर्चामा आउनु मन लाग्ला। जनता के चाहन्छ भन्दा रबि लामिछाने जसरी आउनु पर्यो, उहाँलाई जिताउनु पर्यो, उहाँ भएन भने हामी चुनावमा भागै लिँदैनौँ, चुनाव बहिष्कार गर्छौँ भन्ने खालका जनताको कुरा छ नि त। तपाईँहरूले हालिरहनु भएको छ नि त, मैले भने होइन क्या, जनताले भने भनेपछि।
प्रकाशजी, चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनको तयारी राष्ट्रिय स्वतन्त्र पार्टीले, व्यक्तिगत रूपमा तपाईँले र तपाईँको पार्टी सभापतिले के कसरी अगाडि बढाइरहनु भएको छ, यो बारेमा भनिदिनुहोस् न।
अब चितवन क्षेत्र नम्बर 2 को भूगोल डाँडादेखि तराईसम्म, पहाडदेखि तराईसम्म एकदमै असहजदेखि सहजसम्म सबै खालको भूगोल छ। यहाँहरूले देखि नै रहनु भएको छ, यहाँहरूलाई थाहा पनि छँदैछ। अब उपनिर्वाचनको मिति नजिकै छ। अब 10 गते, वैशाखको 10 गते निर्वाचन छ, चैतको 20 गते मनोनयन दर्ता गर्नुपर्ने स्थिति छ र करिब 15 दिन, 12-15 दिनभन्दा धेरै प्रचार प्रसार गर्ने समय रहँदैन। यो हिसाबले अब हामी पहिलो कुरा त अब निर्वाचन जितेर गएकै धेरै समय भइसकेको छैन, किनभने जनतालाई कि अस्ति भर्खर निर्वाचनमा मत हाल्नुभएको उहाँहरूलाई कहाँ मत हाल्नुपर्छ भन्ने कुरा जनतालाई एकदमै कण्ठै छ, पुरै उहाँले घोके जस्तै गरी कण्ठै छ वा प्र्याक्टिकल रूपमै कण्ठै छ। त्यो हिसाबले गर्दा यसमा कुनै खालको डाउट हुनुपर्ने, कन्फ्युज हुनुपर्ने स्थिति छैन। मात्रै के हो भन्दा निर्वाचनको प्रक्रिया हुन्छ। निर्वाचनको प्रक्रियामा जाँदै गर्दाखेरि उम्मेदवार एउटा जनताको घरमा, त्यो पनि फेरि एउटा राष्ट्रको एउटा गहना हो रबि लामिछाने भनेको, उहाँ जनताको घरमा आइदिए हुन्थ्यो, एकचोटि छुन पाइदिए हुन्थ्यो भन्ने जनताको अपेक्षा छ। त्यो अपेक्षा हुनु स्वाभाविक पनि हो, किनभने अब चुनाव जितेर गइसके पछाडि जनताकोमा विकास लिएर जानुपर्ने समय थियो, फेरि हामी भोट माग्न जानुपर्ने स्थिति छ। हुन त हामी यो बिचमा धेरै काम गरिसकेका छौँ, यसलाई धेरै व्याख्या गरिरहनु पनि पर्दैन, तपाईँहरूले देखिरहनु भएको छ। चितवनको इच्छा कामना गाउँपालिका जहाँ तपाईँ जानुभयो भने टेलिफोन तपाईँको मोबाइल चल्थेन, त्यहाँ अहिले हामीले नेटवर्कको टेलिफोन व्यवस्थापनका लागि नेपाल टेलिकम मार्फत हामीले त्यहाँ टावरको दुईवटा टावरको लागि प्लानिङ गरिसकेका छौँ र केही त्यसको काम पनि भइसकेको छ। केही समयमा टावर पनि त्यहाँ खडा हुन्छ र त्यहाँका स्थानीयहरूले मजाले सहजै रूपमा मोबाइल सेवा सञ्चालन गर्न पाउँछन्, इन्टरनेटका सेवा सञ्चालन गर्न पाउँछन्। सँगै विद्युतीकरणको समस्या थियो, विद्युतीकरणको यही छोटो अवधिमा पनि लगभग अहिले सबै ठाउँमा चितवनको 1 देखि 7वटै इच्छा कामना गाउँपालिकाको 1 देखि 7वटै स्थानमा सबै ठाउँमा 7मा त पहिल्यै टेन्डर आह्वान भइसकेको काम पनि लगभग सुरु हुन लागिसक्यो र बाँकी 1 देखि 6 सम्मका वडामा टेन्डर आह्वानको प्रक्रिया भइसकेको छ। यो हिसाबले गर्दाखेरि विद्युतीकरणको काम पनि त्यहाँ भएको छ। त्यस पछाडि गएर टेलिफोनको काम पनि त्यहाँ भइसकेको छ। अब हामी फेरि जनताकै अगाडि, जनता कहाँ फेरि मत ल है भनेर जनता कहाँ फेरि उनीहरूकै सुख दुःखमा साथ दिँदै त्यहाँ मत माग्न जानुपर्ने स्थिति छ। त्यसका लागि हामीले सम्पूर्ण तयारीहरू गरिसकेका छौँ। किन पनि भन्दाखेरि हामीलाई भूगोल थाहा छ, यहाँको माटो थाहा छ, सबै परिस्थिति थाहा छ। त्यो हिसाबले गर्दा हामीलाई धेरै ठुलो पहाडदेखि धेरै ठुलो चुनौतीको विषय होइन, विषय सहज छन्। त्यही सहज विषयमा अब हामीले जनताका घर घरमा जानुपर्ने हो। त्यसका लागि चाहिँ हामीले विशेष दिन छुट्याएर समग्र रूपमा अबको निर्वाचनको जुन मिति नजिकिँदै गर्दाखेरि जनताकोमा प्रत्येक जनता जो पहिला पुग्न नसकेका ठाउँहरूमा पनि सबै जनताहरूमा पुगेर जनताहरूलाई फेरि पनि साथ दिन जरुरी छ। हामी अब तपाईँकै सुख दुःखमा सधैँ रहनेछौँ र यो ठाउँको विकासका लागि हामी निरन्तर लागिपर्छौँ भन्नुपर्ने छ र भन्नुभन्दा पनि।
धेरै गर्नुपर्नेछ। त्यसका लागि हामी निरन्तर रूपमा पार्टी सङ्गठन छ, वडा वडामा हाम्रो सङ्गठन छ, सङ्गठन लागिपरेको छ, जिल्ला कमिटी छ, सँगै एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति, त्यो पनि एउटा देशको गौरव, एउटा देशको गहना हो। आफू उहाँ उभिँदै मात्रै तपाईँले देखिरहनु भएको छ, उहाँ जहाँ उभिनुहुन्छ त्यहीँ 50, 60, 100 मान्छे त त्यत्तिकै पनि लाइन लाग्छ। यस्तो स्थितिमा उहाँ जनताको घर घरमा गएर भोट माग्दै गर्दाखेरि जनताले चाहिँ उहाँलाई अत्याधिक मतका साथ, पहिला पनि यहाँले झन्डै 50,000 मत हामीले आएको स्थिति हो र अहिले त 75,000 बढी मत दिएर उहाँहरूलाई जिताउँछौँ भनेर जनताले भनिरहनु भएको छ। धेरै अरू पार्टीका नेताहरूले पनि ल विगतमा चाहिँ मैले भोट हालेको थिइनँ, मेरो परिवारले, छोरीले, छोराले, श्रीमतीले हाल्नु भएको थियो, अब चाहिँ म पनि हाल्छु है, हामी खुलेरै हिँड्छौँ है भन्ने खालको अरू पार्टीका नेताहरू, जसले जिल्ला स्तरका नेताहरू, कार्यकर्ताहरू, सक्रिय कार्यकर्ताहरूले पनि भनिरहनु भएको छ भनेपछि यही अड्कलले पनि हामीलाई के लाग्छ भन्दा यसपालि 70-75 हजार कटाउनलाई केही गाह्रो स्थिति छैन भन्ने लाग्छ र जनताहरूले पनि खोजिरहेका छन्, ल है एकचोटि आइदिनु होला, आइदिनु होला भनेर पनि भनिरहेको छन् भने केही जनताहरूले त तपाईँ काठमाडौँ बसे पनि हामी चुनाव जिताइहाल्छौँ नि, चिन्ता नगर्नु होला, रवि सरलाई केही चिन्ता छैन भन्ने पनि छ। सबैको मिश्रित खालका प्रतिक्रियाहरू छन्। ती सबैलाई चाहिँ समायोजन गरेर हेर्दाखेरि यसपालिको निर्वाचन अझै धेरै उत्साहजनक कि रवि सरलाई विगतमा दिएको मतले पुगेन, अब हामी मत थप्नुपर्ने स्थिति भयो भनेर राज्यले एक खालको अब तपाईँ अझै धेरै मत ल्याउनुहोस्, अझै जनता कहाँ जानुहोस् र धेरै मत लिएर जानुहोस् भनेर राज्यले पठाए जस्तो हामीले अनुभूति गरिरहेछौँ।
भनेपछि मतको लागि त्यति धेरै कसरत चाहिँ गर्नु नपर्ने देखियो।
अब कसरत भन्दा पनि निर्वाचन हो, निर्वाचनमा कसरत त गर्नु नै पर्ने हुन्छ। तर के हो भन्दा सुन हो भने सुनलाई यो सुन हो, सुन हो, सुन हो भनिरहनु पर्दैन, सुन भने जहिले पनि सुनै हुन्छ क्या। त्यो हिसाबले गर्दाखेरि सुनको महत्त्व सुनै हो, त्यसलाई अब जसो गरे पनि आखिर सुनै हुने हो नि त, भन्न खोजेको यो हो।
जस्तो तपाईँ अब रबि लामिछानेको सचिवालयमा बसेर काम गरिराख्नु भएको छ काठमाडौँमा पनि होइन, जस्तो यो राष्ट्रपति निर्वाचन पछि चाहिँ बालकोटसँग अलिकति सम्बन्ध चिसिएर बालुवाटारसँग सम्बन्ध अलिकति प्रगाढ भयो हो रबि लामिछानेको भन्ने पनि छ, के छ?
हजुर, होइन, त्यस्तो केही छैन। त्यो राजनीतिक विषय हो, कहिले यता कहिले उता, कहिले घाम कहिले पानी, कहिले शीतल कहिले छाया, यस्तै यस्तै हो, सबै परिस्थितिले हुन्छ। त्यो पार्टीको विषय चाहिँ पार्टीको आधिकारिक कुरा पार्टीले गर्नेछ, तर सम्बन्धको हिसाबले कसैसँग चिसिने कसैसँग नचिसिने भन्ने खालको चाहिँ त्यस्तो खालको केही स्थिति होइन। किनभने यो पार्टीका विषयहरू हुन्छन्, कहिलेकाहीँ पार्टीले गर्नुपर्ने, केन्द्रीय कमिटीले गर्नुपर्ने डिसिजन हुन्छ, कहिले संसदीय दलले गर्नुपर्ने डिसिजन हुन्छ। त्यो राज्यले र हाम्रो राज्यसँग समन्वय गरेर देशकाल परिस्थिति हेरेर, त्यो अवस्था हेरेर पार्टीले गर्ने निर्णय हो। किनभने यो त राष्ट्रिय पार्टी हो, त्यो पनि चौथो हो, यो देशको चौथो ठुलो पार्टी हो। त्यो हिसाबले गर्दा पार्टीले गर्ने निर्णयहरू पार्टीले आफूलाई चाहिँ कसरी हुन्छ, जनताको हितमा कसरी हुन्छ, त्यो जनताको परिस्थिति हेरेर जनताले के चाहिरहेका छन् त्यो हेरेर पार्टीले गर्ने निर्णय हो। त्यसमा चाहिँ मैले धेरै भन्नुपर्ने स्थिति केही रहेन। मैले भन्नुपर्ने के हो भन्दाखेरि जनतामा निकै ठुलो उत्साह छ देशैभरिबाट। मलाई त तपाईँको देशैभरिका जनताहरूले फोन गरिरहनु भएको हुन्छ, ल एकपटक हामीले रवि सरलाई हेर्न पनि पाउनु पर्यो, ल हजुर एकचोटि छुन पाउनु पर्यो भन्नेखेरि जनताको अपेक्षा अहिले एकदमै धेरै क्रेज छ।
त्यो क्रेज अहिले कायम छ।
तपाईँले हेर्नुहोस्, कुनै पनि नेपालमा कुनै पनि नेतामा त्यस्तो खालको क्रेज तपाईँले कहीँ देख्नुहुन्छ? छुन पाउनु पर्यो हजुर, देख्न पाउनु पर्यो, यसरी टाढैबाट भए पनि हामी हेर्न पाउँछौँ, हाम्रो भूगोलमा टेक दिनु पर्यो, हामी पवित्र हुन्छौँ भन्ने खालका मान्छेहरू तपाईँको जनताहरू छन् भनिसके पछाडि यस्तो क्रेज यो देशमा कुनै नेतामा पनि छैन। त्यो हिसाबले गर्दा उहाँलाई तौलिनु गर्नुपर्ने, जोखिनुपर्ने वा यस्तो कुनै परिस्थिति छैन। उहाँ एउटा सर्वमान्य नेता हो, उहाँ सधैँ सर्वमान्य हुनुहुनेछ, किनभने जनताले उहाँलाई चाहिँ परीक्षण गरेर पास गरेर चाहिँ निकालेका हुन्। जसरी कालीगण्डकीमा चाहिँ हजारौँ वर्षदेखि खारिएर शालिग्राम निक्लिन्छ नि, हो रबि लामिछाने भनेको शालिग्राम हो, उहाँलाई चाहिँ टाढैबाट दर्शन गर्न पाउँदा पनि मान्छे पुण्य हुन्छ भन्ने खालको छ नि। हामी जसरी शालिग्रामप्रति आस्था राख्छौँ नि, हो जनतालाई रबि लामिछानेप्रति त्यस्तै गरी आस्था छ। यसमा कसैले केही भनेर हुने, कसैले चाहिँ उहाँलाई बढाएर हुने, कसैले चाहिँ उतालेर हुने, कसैले पछारेर हुने स्थिति होइन। एउटा कुरा के भन्दा शालिग्राम जहिले पनि शालिग्राम नै हुन्छ।
जस्तो राष्ट्रपतिको निर्वाचनमा रामचन्द्र पौडेललाई मत हालिसके पछाडि अहिलेको सत्तारूढ गठबन्धनका पार्टीहरूले चितवन 2 को उपनिर्वाचनमा रबि लामिछानेको विरुद्ध आफ्ना उम्मेदवार उठाउँदैनन् भनेर गाईगुई हल्ला चल्न थालेको छ। भित्रभित्र छलफल त्यस्तै भइरहेको हो।
त्यस्तो केही छैन। त्यो त राजनीतिक दलको आफ्नो स्वविवेक हो। उसले एउटा दल भइसके पछाडि उसले दलले उम्मेदवार दिनुपर्ने कुरा उसले दिने नदिने भन्ने कुनै पनि राजनीतिक दलको आफ्नो स्वविवेक हुन्छ। त्यसमा हाम्रो केही कुरा रहेन। हाम्रो मात्रै कुरा के हो भन्दा हामी उम्मेदवार हुन्छौँ र हामीले यो क्षेत्रका जनताहरूबाट अत्याधिक मत ल्याएर चुनाव जित्छौँ। रवि सर यस क्षेत्रबाट उम्मेदवार बन्नुहुन्छ र उहाँलाई यहाँका जनताले अत्याधिक मत दिएर जिताउँछन्। हाम्रो पछाडि रवि सरको पछाडि अर्को को आउँछ, को उम्मेदवार बन्छ भन्ने त्यसले महत्त्वपूर्ण कुरा राख्दैन। महत्त्वपूर्ण कुरा के हो भन्दा रवि सर यो क्षेत्रको उम्मेदवार हो, उहाँले अत्याधिक मत लिएर आएर चुनाव जित्नुहुन्छ। चितवनका मान्छेले उहाँलाई विगतमा दिए भन्दा 20-25 हजार बढी मत ल्याएर जिताउँछन्। विषय यति हो।
उहाँलाई समर्थन गर्दै उम्मेदवारी चाहिँ कसले नदेला त? को कसले नदेला नि? यो पो हिसाब गर्न थालियो। ल भन्नुहोस् त प्रकाशजी, तपाईँलाई चितवनको बारेमा थाहा छ हेर्नु होइन, सबजना नेता तपाईँले चिन्नु पनि हुन्छ, तपाईँ पनि पत्रकारै हो, कसले चाहिँ उम्मेदवार नदेला भन्नु त?
अब हजुर हजुर हजुर, अब अहिले त म त बाहिर वास्तवमा मान्छेहरूको यसो कुरा बुझ्दै गर्दा त म के सुन्छु भन्दाखेरि आखिर अरूले चाहिँ किन उम्मेदवारी दिएर त्यो मतै आउँदैन, किन उम्मेदवारी दिनु पर्यो होला, नदिए पनि हुन्छ भन्ने खालका मान्छेहरूले, आम पब्लिकले के आम मतदाताले पनि यो खालको कुरा राखिरहनु भएको छ। भोलि कसैलाई चाहिँ उठ्नु मन लाग्ला, म चाहिँ रबि लामिछानेसँग चुनाव लड्दै गर्दा म पनि चर्चित हुन्छु भन्ने खालको हल्का चर्चामा आउनु मन लाग्ला, त्यो उनीहरूको विवेकको कुरा हो। कुनै पार्टीले ल्याउला, त्यो पार्टीको स्वतन्त्रताको कुरा हो। पार्टीले ल्याउँछ, आफ्नो उम्मेदवार ल्याउनु पाउनुपर्छ, पार्टीले ल्याउँछ। कसै उम्मेदवारलाई चाहिँ रहर लाग्ला, कसैलाई होइन म त लड्दिनँ, यत्रो ठुलो नेता छ म लड्दिनँ चुनाव भन्ने होला, कसैलाई चाहिँ होइन कसैलाई म त लडिहाल्छु यार प्रचार हुन्छ अर्को चुनावमा काम लाग्ला भन्ला कसैले। त्यो आफ्नो त्यसले भोलि आफूलाई कसरी फाइदा हुन्छ त्यसरी विश्लेषण गर्दा समग्र रूपमा के हो भन्दा जनताको चाहना भनेको रबि लामिछाने नै हो। उहाँ नै आउनुपर्छ, उहाँले नै अत्याधिक मतका साथ जिताउनुपर्छ। तपाईँहरू जति क्यामेरा लिएर हिँडिरहनु भएको छ, तपाईँहरू जनता कहाँ गएर हालिरहनु भएको छ, जनताले के भनिरहेको छ तपाईँले बुझिरहनु भएको छ, तपाईँले देखाइरहनु भएको छ नि त। मैले भन्नुपर्ने विषय होइन त। जनता के चाहन्छ भन्दा रबि लामिछाने जसरी आउनु पऱ्यो, उहाँलाई जिताउनु पऱ्यो, उहाँ भएन भने हामी चुनावमा भागै लिँदैनौँ, चुनाव बहिष्कार गर्छौँ भन्ने खालका जनताको कुरा छ नि त। तपाईँहरूले हालिरहनु भएको छ नि त, मैले भने होइन क्या, जनताले भने। भनेपछि यस्तो अवस्थामा छ।
नेकपा एमाले तपाईँहरूको विरुद्ध उम्मेदवारी दिँदैछ। गोकुल बास्कोटा छ, हिजो हामीले सोधेको, उहाँ उम्मेदवारी दर्ताको दिनसम्म चितवनमा रहँदै हुनुहुन्छ। रबि लामिछानेलाई हराउनको लागि एमाले गोकुल बास्कोटालाई चितवनमा खटाएको छ, थाहा पाउनु भएको छ तपाईँले?
कसैले हराएर हुने, कसैले नहराएर हुने कि जादुको छडी हो र फुत्त हराइदिउँ फुत्त चाहिँ जिताइदिउँ भन्ने हुन्छ र विगतमा पनि हराउनु त कति लाग्यो, तपाईँले देख्नुभयो, तपाईँहरूले कति हाल्नुभयो, ए जसरी पनि हराउनु पर्छ हराउनु पर्छ हराउनु पर्छ भनेकै भिडियोहरू तपाईँहरूले विगतमा हाल्नुभयो त त्यसले हुने भयो त रबि लामिछानेलाई पहिल्यै हराउँथ्यो नि त, भयो कि हो उपलब्धि भएन नि। हो परिस्थिति के हो भन्दाखेरि जनताले के चाहना गरेको छ, जनताको चाहना के छ त्यसलाई हेर्नु। कसैले व्यक्तिले भन्दैला, कसैले गएर चोकमा गएर गाली गर्दैला, त्यसले मिनिङ राख्दैन। जनताले के खोजेको छ, जनताले कस्तो खालको नेतृत्व खोजेको छ, जनताको अपेक्षा के हो, त्यो अपेक्षा कसले पुरा गर्न सक्छ भन्ने विषयले मिनिङ राख्छ कि आउला न सयौँ मान्छे उम्मेदवार बनेर आएर त के हुन्छ र, एकछिन फिल्डमा नाच्न पाइन्छ, मैदान ठुलो छ, जति नाच्दै पनि भयो नि त, तर जनताले कसलाई नाचेको हेर्न चाहन्छन् त्यसमा मिनिङ राख्छ क्या। त्यो भएर जनताले कसको अपेक्षा गरिरहेछन्, को चाहन्छ भन्ने कुरा जनतालाई थाहा छैन। जनताले रबि लामिछाने बाहेक अरू विकल्प देखिरहेको छैनन्, किनभने यसपालि जनताले भनिरहेका छन्। तपाईँले विगतमा अघिल्लो निर्वाचनमा तपाईँ जनताकोमा जाँदा र अहिलेको निर्वाचनमा तपाईँ निर्वाचन नजिकै नै गर्दा तपाईँ जनताकोमा जाँदा जनताले तपाईँलाई दिएको प्रश्न र तपाईँले गरेको प्रश्नमा कति फरक छ, त्यसरी चाहिँ त्यसलाई मूल्याङ्कन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो उहाँलाई उम्मेदवारै हुन दिँदैनन् ठुला दल राजनीतिक दलहरूले यो पासपोर्टको विषयलाई लिएर भन्ने पनि बजारमा हल्ला छ, यो विषयमा के हो ठ्याक्कै भनिदिनुहोस् त। ल,
हल्ला भन्ने कुरा कसले के हल्ला गर्छ भन्ने कुराले मिनिङ राख्दैन, वास्तविकता के हुन्छ र त्यसले कति फरक पार्छ भन्ने कुराले मिनिङ। हिजोको दिनमा हल्ला नभएका होइनन्, धेरै हल्ला भयो नि त। ती हल्लाभन्दा त अहिले त के हल्ला चलिरहेको छ, अहिले हल्लै चलेको छैन नि। कसले के भनिरहेछ कसले के भनिरहेछ भन्ने महत्त्वपूर्ण कुरा होइन। मुख्य कुरा चाहिँ के हो भन्दाखेरि उहाँ नै उम्मेदवार हो र उहाँले नै चुनाव जित्ने हो। यसमा केही जनताले भनेका हुन्, फेरि मैले भनेको होइन, जनताले भनिरहेका छन् नि।
पासपोर्टको विषयले केही असर गर्दैन।
उजुरी गर्नको लागि को को वकिलहरू लागिरहेका छन् भन्ने कुरो काठमाडौँ बसेर तपाईँ नजिकबाट हेर्नु भएको छ नि प्रकाशजी।
होइन, त्यस्तो विषय होइन, त्यस्तो विषय अहिले खास के त्यस्तो अलमल हुनुपर्ने विषय केही छैन।
गृहमन्त्रीको स्वकीय सचिव भइसकेका मान्छे तपाईँ होइन?
उहाँ नै उम्मेदवार हो, पासपोर्टको समस्या केही अहिले केही छैन, उहाँ नै उम्मेदवार हो र उहाँले चुनाव जितेर जाने हो। त्यस पछाडि जनताका जति पनि अपेक्षाहरू छन्, यो देशमा सुधार गर्नुपर्ने धेरै कुराहरू छन्। एक महिना मात्रै रबि लामिछाने गृहमन्त्री भएर बस्दै गर्दा तपाईँले कति सुशासन पाउनुभयो जानुहोस् त। सामान्य सामान्य प्रहरी प्रशासनमा सोध्नुहोस्, एउटा जिल्लामा गएर सिडिओलाई सोध्नुहोस् कि हरेक नाका नाकामा बोर्डरहरू नेपालका यत्र धेरै खुल्ला बोर्डरहरू छन्, बोर्डरमा गएर एउटा सामान्य नागरिकलाई सोध्नुहोस् कति सुधार भएको थियो र अहिले उहाँ त्यहाँबाट ब्याक हुँदै गर्दाखेरि अहिले देशको स्थिति के छ र बोर्डरको स्थिति के छ, तपाईँले त्यसरी हेर्नुहोस् न। जनताले खोजेको के थियो, एक महिनामा सुधार यदि जनतालाई यदि सुशासन दिने हो र एउटा नेतृत्वले चाहने हो भने त एक महिनामै सुधार हुँदो रहेछ भने वर्षौँ वर्षदेखि देश चलाएर बसेका ठुला दलहरूले कहाँनिर के गरे त नि? यिनको सुधारको पाटो चाहिँ कहाँ देखियो त? आखिर त चाहना हुने हो भने त जनताको पक्षमा काम गर्ने नेतृत्व हुने हो भने त परिवर्तन हुँदो रहेछ नि त। तपाईँहरूले अनुभूति गर्नुभएको छ, तपाईँहरूलाई धेरै जनताले भन्नुभयो होला होइन, यति सुधार भएको थियो, यो यो भन्नुभएको थियो। तपाईँले हेर्नु न, हामीले माछा व्यवसायलाई गएर सोध्नुहोस्, पोल्ट्री व्यवसायलाई गएर सोध्नुहोस्, अरू चाहिँ धेरै व्यवसायहरूलाई सोध्नुहोस् न, अरू बजारका सामान्य व्यवसायहरूलाई गएर सोध्नुहोस् न, हरेक कुरामा चाहिँ कुन कुन कुरामा सुधार भएको थियो। हिजो बोर्डरबाट सामान आउनेदेखि लिएर गएर अरू बोर्डर सेफ्टीका कुराहरूदेखि लिएर गएर सबै खाद्य सुरक्षाका कुराहरूदेखि लिएर गएर उपभोक्ता हक हितका कुराहरूदेखि लिएर गएर हरेक कुरामा चाहिँ सुशासन थियो। त्यो पहाडदेखि एउटा तराईदेखि पहाड हुँदै हिमालसम्म सुशासन पुगेको थियो भने एक महिनामा एउटा व्यक्तिले चाहँदैमा यत्रो धेरै देशमा सुशासन हुन्छ भने यत्रा धेरै ठुला पार्टीहरू छन्, वर्षौँ वर्षदेखि देश चलाएका छन्, उनीहरूले किन सुशासन गर्न सकेनन् त भन्ने यसको जवाफ त अहिले जनताले उनीहरूलाई प्रश्न सोधिरहेका छन् र जनताले जवाफ दिइरहेका छन्।
तपाईँको पार्टी र सभापतिज्यूलाई चाहिँ सरकारमा आउनु पर्यो भनेर प्रचण्डले पनि भनिरहनु भएको छ होइन, शेरबहादुर देउवाले पनि भनिरहनु भएको छ पछिल्लो दिनमा भन्ने कुराहरू सुनिएको छ। सरकारमा ल्याउन उहाँहरू लालायित हुनुहुन्छ, तर तपाईँहरू चाहिँ किन नगइरहेको? तपाईँहरूको पार्टी सरकारमा किन नगएको अहिले मन्त्री भएर?
होइन, त्यसको पार्टीको आफ्नै एउटा कारणहरू हुन्छन्, आफ्नै एजेन्डाहरू हुन्छन्। कसैले कुनै व्यक्ति सरकारमा ल्याउँदै गर्दा सरकारकै प्रशंसा हुन्छ, सरकारकै काम राम्रो देखिन्छ भने एकजना मान्छे आइदिए हुन्थ्यो, आएर उहाँले पार्टी सञ्चालन राज्यमा बसेर उहाँका मन्त्री भएर उहाँका सरकारमा आएर सरकार चलाउन सके राम्रो हुन्थ्यो। त्यो किनभने यसले प्रधानमन्त्रीलाई पनि प्लस पोइन्ट हुने हो नि त। एकजना व्यक्ति सक्षम आइदिँदै गर्दाखेरि हिजो उहाँ गृह मन्त्रालयमा बसेर काम गर्दै गर्दा प्रधानमन्त्रीको हाइट कति थियो र आज उहाँ गृहमन्त्रीबाट बाहिर निस्किँदै गर्दाखेरि प्रधानमन्त्रीको हाइट के छ, त्यो समय लिएर मान्छेहरूले, देशवासीले, समग्र मान्छेहरूले मूल्याङ्कन गरिरहेछन्। प्रधानमन्त्रीलाई अपेक्षा के छ भन्दाखेरि यतिको मान्छे फेरि आएर देश चलाइदियो भने, फेरि एउटा आएर मन्त्रालयमा बसिदिनु हो भने मेरो पनि हाइट बढ्थ्यो भन्ने खालको उहाँलाई पनि छ। र राज्यलाई पनि के लागिरहेछ भन्दा अब डेलिभरी दिने समय हो नि त। डेलिभरी दिनु त आखिर त हिजोकै पुरानै मान्छेहरूबाट डेलिभरी हुने स्थिति भएन। अब इमान्दारै मान्छे चाहियो, इमान्दार मान्छे कहाँ छन् त भन्दा फलान ठाउँ छन्, त्यो बाक्समा इमान्दार मान्छे छन्, त्यो बाक्समा मान्छे ट्याक्क झिकेर लिएर आएर राख्न पायो भने त काम हुन्थ्यो, मेरो पनि हाइट बढ्थ्यो भन्ने खालको हो। अब समग्र रूपमा हाम्रो पार्टी सरकारमा जाने नजाने विषय पार्टीको निर्णय गर्ने कुरा हो, केन्द्रीय कमिटीमा छलफल गर्नु पर्यो, संसदीय दलको बैठकमा बसेर निर्णय गर्ने कुरा हो।
वैशाख 10 को चुनावमा सभापतिलाई जिताइसकेपछि मात्रै जाने हो तपाईँहरूको पार्टी?
त्यो विषय पार्टीले निर्णय गर्ने विषय हो। कहिले सरकारमा जाने, कहिले नजाने, कहिले ब्याक हुने, गएर के के काम गर्ने, कस्तो काम गर्ने भन्ने कुरा सरकारमा जाने नजाने विषय सबै पार्टीको निर्णय हो। त्यहाँ त संसदीय दलको बैठक बस्छ, केन्द्रीय कमिटीको बैठक बस्छ, जाने के के जाने, कुन कुन शर्तमा जाने, हामीले जुन अपेक्षा गरेर हामीले जनतालाई जुन भनिरहेका छौँ, हामीले चाहिँ यो यो कामहरू गर्छौँ, यो यो काम गर्न पायो भने हामी सरकारमा जान्छौँ, यो गरेर सरकारमा गयो भने हामी यो यो गर्छौँ र यो यो सुधार गर्छौँ, यो यो सुशासन ल्याउँछौँ भनेर हामीले जुन जनतामा भनिराखेका छौँ, हाम्रा बाचापत्रहरू छन्, ती बाचापत्रमा भएका हाम्रा कुराहरू सरकारले हामीलाई समर्थन गर्छ र सरकारसँग पनि हाम्रो समर्थन रहेर हामीले आफ्ना जनतामा भनेअनुसारका काम गर्न पाइने स्थिति भयो भने सरकारमा जाने वातावरण बन्छ। विगतमा पनि त्यही भनेरै गएको, हामीले एक महिनामा जुन काम गरेर देखायौँ त्यो जनताले त हेरिरहेका छन्। र यस्तै खालको अहिले लामो समयसम्म काम गर्न पाइयो भने त आखिर त हामी त सरकारमा गएर जनतालाई सेवा गर्ने हो नि त, हामीले आफ्नो लागि त सरकारमा जान खोजे होइन, जनताको भलोका लागि र देशमा सुशासन ल्याउनका लागि र देशलाई समृद्धिको बाटोमा अगाडि बढाउनका लागि सरकारमा जाने हाम्रो चाहना हो र विगतमा पनि त्यसरी गरेर आएको। यो सरकारमा जाने विषय चाहिँ किनभने पार्टीले निर्णय गर्ने विषय हो र त्यसमा विभिन्न किसिमका पाटाहरू हुन्छन्। सबै पाटालाई विश्लेषण गर्दा सरकारमा जाँदा हामीलाई लाभ हुन्छ कि सरकारभन्दा बाहिर बस्दा लाभ हुन्छ, लाभ हानिको सबै हिसाब गरेर जनतालाई कतिको लाभ हुन्छ, विशेष गरी जनतालाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने हुन्छ, जनतालाई सर्वोपरि हुन्छ र जनताहरूले जे भनिरहेका छन् त्यो आधारमा नै हामी अगाडि बढ्ने हो। यो पार्टीको निर्णय पार्टीले डिसिजन गर्ने कुरा हो।
4 वर्षपछिको आम निर्वाचनमा के छ तयारी? अब सङ्गठन विस्तार लगायतका अब के छ पोजिसन, के होला तपाईँहरूको?
अब
हामी सरकार बनाउँछ भनेर सभापतिज्यूले आजै मात्र भन्नुभएको छ विमानस्थलमा।
आजै भन्नुभएको छ।
होइन, अब यो होइन, यसमा चाहिँ कहिले कति कुरा के हुन्छ भन्दाखेरि सूर्य पूर्वबाट उदाउँछ भनेर भनिरहनु पर्दैन, किनभने सूर्य पूर्वैबाट उदाउने हो, ध्रुव सत्य कुरा।
ल भन्नुहोस्, त्यो अनुसारको रणनीति त पक्कै छ।
अब राष्ट्रिय स्वतन्त्र पार्टी 5 वर्ष पछाडि चाहिँ यो देशको प्रमुख पार्टी हुन्छ भनेर जनताले भनिसकेका छन् क्या। अब यसलाई हामीले धेरै भनिसक्नुपर्ने स्थिति छैन। के हो भन्दा जनता तपाईँहरू केही गर्नु पर्दैन, भोट हाल्ने जिम्मा हाम्रो हो, हामी पार्टीलाई एक नम्बरमै बनाउँछौँ। पहिलो कुरो सभापति हाम्रो ठाउँमा एकपटक भए पनि हाम्रो भूगोल टेकिदिनु पर्यो, जनतालाई हात हल्लाइदिनु पर्यो, जनताले हात छुने वातावरण बनाइदिनु पर्यो भन्ने जनताको अपेक्षा छ। 5 वर्ष हामीलाई समय धेरै छ, यही करिब 5-6 महिनामा त पार्टी यत्रो 20 सिट लिएर अगाडि बढ्यो भनेपछि 5 वर्षमा हिसाब गर्नुहोस् त, मलाई त कहिलेकाहीँ के लाग्छ भन्दा अरूले त एक सिट पनि पाउँदैनन् कि भन्ने स्थितिमा पुग्छ कि भन्ने पनि लाग्छ क्या। यो समय परिस्थिति किनभने जनताको धेरै ठुलो अपेक्षा छ र हामीले गरेको कामका हिसाबले गर्दा पनि अब त्यही स्थितिकोमा अगाडि बढिरहेको छ, जुन रफ्तार तपाईँहरूले देखिरहनु भएको छ।
प्रधानमन्त्री बन्नलाई अनुभव लिन त पर्यो नि त, त्यही भएर सरकारमा चाहिँ पक्कै जानुहुन्छ के रविजी अथवा तपाईँहरूको पार्टी सरकारमा जान्छ अनुभव लिनको लागि पनि?
होइन, तपाईँहरूले अनुभव कति भन्ने त एक महिनामा देख्नुभयो नि। वर्षौँ वर्ष प्रधानमन्त्री भएकाहरूले चाहिँ गरेको के र एकपटक पनि राज्यमा गएर अनुभवै नलिएको मान्छेले एक महिनामा गरेको काम, त्यहाँभन्दा के अनुभव चाहियो? हेर्नुहोस् त, एक महिनामा हामीले कति काम गऱ्यौँ, कति सुशासन दियौँ, त्योभन्दा ठुलो अनुभव के हुन्छ? त्यो अनुभव त पर्याप्त छ।
भनेपछि अबको 5 वर्षपछि 2/3 सरकार बन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको।
बनाउने पार्टीको योजना पनि त्यही हो, मिसन पनि त्यही हो र त्यसरी नै सभापतिज्यूले त्यसरी नै लागिरहनु भएको छ। सभापतिज्यू एकदमै देशैभरि गएर हरेक ठाउँमा पुगेर अब जनतालाई चाहिँ सचेत बनाउँदै अबको 5 वर्ष पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको एक नम्बर पहिलो पार्टी हो, 2/3 मतका साथ हामी सरकार चलाउँछौँ भन्ने खालको मिसनका साथ सभापतिज्यूले आफ्नो अभियान अगाडि बढाउनु भएको छ। यसमा जनताहरू एकदमै तयार हुनुहुन्छ, जनताहरू एकदमै आतुर हुनुहुन्छ, ल आउनुहोस् है आउनुहोस्, हामी मत दिन एकदमै तयार छौँ। एकपटक हामीले देख्न पाउनु पर्यो, एकपटक हाम्रो भूगोल तपाईँले टेकिदिनु पर्यो, एकपट्टि तपाईँलाई छुन पाउनु पर्यो भन्ने जनताको अपेक्षा छ। 5 वर्षभित्र जनताको यो अपेक्षा पुरा हुन्छ र त्यस पछाडिको 5 वर्ष यो देशमा यति धेरै विकासदेखि लिएर गएर हरेक क्षेत्रमा सुशासनका कुरामा जनताले जुन खालको अपेक्षा गरेका थिए, जुन ठुला दलहरूबाट अहिलेसम्म पाएका थिएनौँ, वर्षौँ वर्षसम्म ठुला दललाई मत हालेर दिए, जुन पाएका थिएनन् सुशासन, समृद्धि, विकास निर्माणदेखि हरेक कुरा अबको 5 वर्ष पछाडि जनताले आफ्नै आँखा अगाडि सारा विकास, समृद्धि र सुशासन देख्न पाउनेछन्।